बन्दका बेला सधैँ अाक्रमणकाे डर हुन्छ। त्यसमा पनि सवारी साधन तोडफोड नगरिएको अहिलेसम्मको कुनै बन्द नै छैन। यस्तो खतरा मोलेर भए पनि केही व्यवसायी बन्दका बेला गाडी चलाउने गर्छन्। जोखिम मोलेर यसरी गाडी चलाउनुको उनीहरूको एउटै बाध्यता हो, जीवन निर्वाह।
चक्रपथमा नियमित रूपमा सार्वजनिक बस चलाउँदै आएका चालक श्यामकृष्ण श्रेष्ठले सधैँझैँ आफ्नो गाडी चलाइरहेका थिए। काठमाडौँको कोटेश्वरमा यात्रु कुरिरहेका चालक श्रेष्ठलाई नेपाल बन्द भन्ने पनि थाहा थियो, तर एक वर्ष अघि मात्रै बस किनेका श्रेष्ठलाई नेपाल बन्दको भन्दा बस किन्दा लागेको ऋणको किस्ता तिर्ने चिन्ता थियो।
किस्ता तिर्न त बन्द भयो भनेर चाहिँ अब त्यो फाइनेन्सहरूले पनि हामीले छोड्ने होइन, हामीले त जसरी पनि किस्ता त तिर्नु परिहाल्छ, त्यही भएर पनि चलाउनु बाध्यता छु म।
चालक श्रेष्ठ जस्तै काठमाडौँमा टेम्पो चलाएर जीवन निर्वाह गर्दै आएकी मनकुमारीलाई पनि हातमुख जोड्नकै लागि टेम्पो चलाउनु पर्ने बाध्यता छ। उनी पनि बन्दको जोखिम मोलेर टेम्पो चलाउने निर्णयमा पुगिन्।
अब यस्तै त हो नि, अब दुःखमा अब बच्चाहरू पाल्नु पर्यो, काम गर्नु पर्यो, काम गरेर खाने मान्छेलाई अब जहिले पनि यस्तै हो, बन्द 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 भन्छ, बन्द भएर बन्द मात्रै भएर के गर्ने?
काठमाडौँ उपत्यकामा पहिलेका बन्दमा भन्दा यसपटक अधिकांश निजी सवारी चले। सार्वजनिक यातायातका साधन पनि पहिले भन्दा बाक्लो मात्रामा चले। सवारी साधन मात्रै होइन, यस पटकको बन्दमा पसलहरू पनि पर्याप्त खुले। घर भाडा तिर्न र दैनिक गुजारा चलाउनका लागि भए पनि उनीहरूले पसल खोले।
आफ्नो ज्याला मजदुरी गर्ने मान्छेले, यहाँ काम गर्ने मान्छेहरूलाई पनि अब चाहिँ भाडा तिर्नुहुन्छ, त्यति महँगी छ। दुई पैसा कमाउनु पाए त खान पाउने, अब कमाइ नै भएन भने त कसरी खाने?
भाडाको बाध्यतालाई पनि हो र हामी त अब दोलखादेखि आएर बसेका छौँ नि त काठमाडौँमा। हामी त यही अब बच्चा पढाउनलाई केही गरौँला भनेर त बसेका छौँ। त्यसैले पनि अब त्यो बच्चा पढाउनको लागि पनि हामीले त यो खोल्नै पर्छ।
प्रभावशाली दलहरूको गठबन्धनले बन्द आयोजना गरे पनि बन्दकर्ताहरू सडकमा खासै देखिएनन्। केही स्थानमा बन्दकर्ताहरू सडकमा देखिए पनि उनीहरू बाक्लो सुरक्षा घेरामा थिए। बन्दकर्ताकै छेउैबाट सवारी साधन चल्दा समेत बन्दकर्ताको केही लागेन।
समर्थन पनि छ, के व्यवसाय गर्ने साथीहरूको आफ्नो छुट्टै आफ्नो जुन उस होला हैन। हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा छौँ। यसलाई अझै पनि अवज्ञा गर्दै लग्यो भने यसको भोलिको परिणाम चाहिँ फेरि नराम्रो हुन सक्छ। यो सबै जिम्मेवारी राज्यले लिनुपर्छ।
बन्दकर्ताहरूले सधैँ जनताको अधिकारका लागि बन्द आह्वान गरेको बताउँदै आएका छन्, तर सर्वसाधारण जनताले भने बन्द सधैँका लागि बन्द गरेर आफूहरूलाई काम गरेर बाँच्न सक्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।